यहाँसम्म गएँ होइन, मेरो सेयर त भइरहेछ नि होइन सर?
भइरहेछ सर।
यो टुलसम्म योसम्म गएको छु है म अघि। अब यो तल्लो, यसको नाम छ सेक्टर। यो सेक्टरले चाहिँ के गर्छ भन्दा तपाईँले आधा यसरी तान्न पनि सक्नुहुन्छ हेर्नुहोस् है, सर्कलहरू बनाउने हो। अब पुरै तान्दा पनि भयो, जतिबाट स्टार्ट गर्नुभएको छ त्यो कत्रो चाहिन्छ त्यो अनुसार छोडिदिनुहोस्। अब यहाँ अलिकति जोडिएन हेर्नु त होइन, फेरि एकचोटि हेरौँ है यसलाई। यसमा क्लिक गर्नुहोस् र कति घुमाउन चाहनुहुन्छ घुमाउनुहोस्। यसले पुरै चाहिँ जोड्न दिएको छैन, यहाँ दिएन, अलिकति चाहिँ राखि नै रहेको छ, यहाँ यति मात्रै रह्यो हेर्नुहोस् त, त्यतिलाई चाहिँ यसले जोड दिएन। यो चाहिँ हामीलाई सेक्टर भनेको छ, त्यसैले सेक्टर मात्रै निर्माण गर्न थियो। हेर्दाखेरि हामीले पुरै सर्कल चाहिँ जोड्न चाहिँ दिएको छैन यसले, हेर्नु त होइन। अनि जस्तो यो हामीले सेक्टर बनाइसक्यौँ सर, अब हामीलाई यो सेक्टर चाहिँ लाइनको रूपमा चाहिएको थियो, यो यस्तो चाहिँ चाहिएन, हामीले मिस्टेकली तानेछौँ। अब लाइन जस्तै बनाउनु पर्यो भने यहाँबाट थिचेर तानिदिनुहोस्, लाइन भयो हेर्नुहोस्।
ल सर नमस्कार, सरहरू सबैलाई नमस्कार।
नमस्कार सर, लाइन जस्तै भयो नि होइन सर?
म त कतातिर मेरो लाइनले आज त कम्ती दुःख दिएन हौ, कता र कता भयो सर।
ए हजुर। अब यसो गरिसकेपछि यहीँबाट हामीले यत्तिकै तान्दा चाहिँ यसले पनि हुन्छ, पल्टाउन पनि सक्नुहुन्छ, सिधा पनि बनाउन सक्नुभयो होइन। अब यसरी यता लाँदा नि भयो यसरी, तर हामीले यसले गर्दा चाहिँ सिधा लाइनसम्म मात्रै रहन्छ, मुनि चाहिँ आउँदैन है। यसको फरक त्यति छ हेर्नुहोस्। माथिल्लो सेलेक्सनले गर्नुभयो भने यसरी बिगार्न सक्नुभयो, यसरी साइजहरू मिलाउन सक्नुहुन्छ, तर योभन्दा मुनि चाहिँ जान सक्नुहुन्न। तर हामीले यही सेक्टरले गऱ्यौँ भने चाहिँ फेरि तानेर अर्कोतिर फर्किन सक्छौँ। बुझ्नुभयो सर?
हजुर सर।
विभिन्न सेक्टरहरू हामीले बनाउनु पर्ने हुन्छ, जस्तो अर्धवृत्तहरू बनाउनु पर्यो भने यसैबाट गर्न सक्यौँ नि त हामीले। अब घुमाएर सिधा बनाउनु पनि सकिन्छ, यहाँबाट घुमाइदिनुहोस्, सिप थिचेर घुमाउनु भने सजिलो हुन्छ। अब अर्को धर्का ल्याएर जोडिदिनुहोस्। हजुर सर,
आज यही कन्सेप्ट ड्र नै गराउनु भएको सर?
हजुर हजुर।
ए
अब मेरो निर्धारित 4-4 दिनको कोर्स भएकोले गर्दा मैले हिजो फोटोसपलाई हिजोबाट बिदा दिएँ। अब कन्सेप्ट ड्र पनि अब 3 दिन मात्रै हो, त्यस पछाडि अनि हामी छुट्टिन्छौँ।
ए ए
हेर्नुहोस् त, हाफ सर्कल पनि बनायौँ नि।
ए।
अब यो भित्रको कलर चाहिँ मलाई चाहिएको छैन भने चाहिँ यहाँबाट जानेर कलर यहाँबाट हटाइदिने, नो कलर गरिदिने। यो लाइनमा रहेछौँ अहिले, लाइन फेरि देखिँदैन। यहाँ फिलमा चाहिँ जानुहोस् र नो फिल गरिदिनुहोस्। अब फेरि तान्नुहोस् त, छैन है हो। अब यहीँबाट सेप यसलाई मुनि तान्नुभयो भने सिधा हुन्छ, यता चाहिँ आउँदैन। तर यसैले तान्नुभयो भने चाहिँ यहाँ चाहिँ के भयो त, त्यो सिधा भएको थियो, त्यसैले त्यो सेपमा यसले चाहिँ सिधा माथि तानिदियो। यतिखेरै गर्नुभयो भने चाहिँ मुनि ल्यायो यसले, यता पनि ल्यायो, यसरी लग्यो। अब यो टुलले यहाँ ल्याएर यतै राखेको अवस्थामा तान्नुभयो भने चाहिँ हुँदैन, अलिकति यता गएको अवस्थामा अनि यहाँबाट तान्नुभयो भने चाहिँ हुन्छ। के कसरी चाहिन्छ राख्नु होला। त्यस पछाडि अर्को छ आर्क टुल। यो पनि, यो चाहिँ आर्क मात्रै बन्छ हेर्नुहोस्, र यसको चाहिँ नोट आउँछ है, यहाँ हेर्नुहोस् है नोट। यो नोटले चाहिँ यसरी समातेर बङ्ग्याउन पाइन्छ, कता बङ्ग्याउने, रबर जस्तो बनाउन सकियो, पाथ चाहिँ घुमाउन सकिन्छ है त। थाहा पाउनुभयो सर?
ह्यान्डल रहेछ भनौँ न सर।
ह्यान्डल हजुर।
हजुर, ह्यान्डल।
अब त्यसलाई पनि हामीले यसरी तानेको बेलामा फेरि यहीँबाट तान्दा चाहिँ के हुन्छ त, फर्किन्छ कि फर्किँदैन त? हेर्नु त, फर्किन्छ नि। तर यहाँ गएर तान्यौँ भने चाहिँ केही हुँदैन, सरी भयो होइन। यहाँसम्म आएर छ्याप्प बस्यो, योभन्दा मुनि चाहिँ आएन। त्यस पछाडि अर्को छ म त सुई कि सुई गएको गएकै भएँ, सरहरूलाई के छ बुझ्दै हुनुहुन्छ? हजुर सर।
कन्सेप्ट ड्र त अलिअलि गरिँदैछ है।
अब यसमा गएँ है त म। यो चाहिँ तपाईँहरूले माउस सिधा तान्न सक्नुपर्छ है। यसलाई चाहिँ माउस सिधा यी बाङ्गो तान्ने साथै बाङ्गो टेढो भइहाल्छ यो माउसलाई सिधा। र अब यहाँ पनि यसमा यहाँ ह्यान्डलहरू छ, यसबाट चाहिँ तान्न सक्नुहुन्छ। यहाँनिर छ हेर्नुहोस् है, अलिकति यसरी, सरी, यहाँनिर ह्यान्डल हामीले यसैको प्रयोग गरेर पनि गर्न सक्छौँ यहाँ। अब यसलाई दिएन है, यसले यहाँ दिएन ल सर। यसैमा जाउँ फेरि हामी। त्यो ह्यान्डल चाहिँ यसले निक्लन दिएन त्यहाँ, यति गऱ्यौँ र ह्यान्डललाई चाहिँ पहिला निकालिहालौँ यहाँ, अनि मात्रै हुन्छ है। यसरी भयो सर। अब यस्तो भयो। अब मैले चाहिँ यहाँ एउटा स्टाइलको सेप बनाउन चाहेँ, हेर्नुहोस् है। अब यहाँबाट फेरि यो सेपलाई चाहिँ जोडेँ सिधा। अब फेरि मलाई यही चाहियो र यहाँनिर ह्यान्डल निकालिराखौँ, अनि फेरि यो लाइन जोडेँ, भयो। अब यो ह्यान्डलहरूको प्रयोग हामी गर्न सक्छौँ, कतिको घुमाउने हो, कुनलाई कतिको ल्याउने, यसरी सकिन्छ। अब तानेर हेरौँ, यदि यो एउटै ग्रुप छ भने यसमा हामी कलर लाउन सक्छौँ, होइन भने लाउन सक्दैनौँ। हेर्नुहोस् त, कलर लाग्यो। अब हामीले यसमा प्याटर्नहरू लाउन सक्छौँ। प्याटर्न कस्तो राख्ने हो, ल रातै राखौँ। अनि प्याटर्न स्टाइललाई छानौँ, हामीलाई कस्तो प्याटर्न स्टाइल चाहिन्छ यो खालको। अब माथिको चाहिँ निलो डार्कमा छ, अलिकति यसलाई ग्रिनतिर ल्याउँ यसरी। अब बोर्डरले हामीलाई डिस्टर्ब गरौँ, बोर्डरलाई चाहिँ हामी के गरौँ, हटाउँ। यहाँ गएर नो बोर्डर गरिदिउँ। हेर्नुहोस् त, एउटा सेप बनाउँ। अब यस्ता सेपहरू यहाँबाट चाहिँ हामीले धेरैवटा कुराहरू निर्माण गर्न सक्छौँ है। यो एउटा भयो। हजुर सर,
त्यसमा लेख्न सकिन्छ नि हैन?
लेख्न जति सकिन्छ यहाँ लेख्न सकिन्छ सर।
चित्र?
यहाँ डबल क्लिक गर्नुभएपछि आफै आउँछ है सर। ल मैले भगवान्को नाम लेखिदिएँ है त, हेर्नुहोस् त भित्रै बस्छ क्या सर, भयो सर। मैले अर्को कुरो दिन खोज्दै थिएँ, यहाँ क्लिक गरेँ।
भयो।
अब मैले यहाँ लाइनको कलर हटाएकोले त्यहाँ कलर के अरे साइज लाइन हटाएकोले आएन होइन, मैले लाइन तानेँ फेरि यहाँ यसरी। अब यहाँ दुईवटा ह्यान्डल छ, एउटा मात्रै ताने, हेर्दै हुनुहुन्छ नि सर। फेरि यहाँबाट मैले अघि माथिबाट तानेको हो नि होइन सर, कुनै एक साइडबाट गरौँ, यता लगेँ। अब यहाँ पनि ह्यान्डल आएको छ, सरी अर्को ह्यान्डल तानेँ मैले यसरी। एउटा हामीले अब यहाँ के बनायौँ त, फुलको पत्ता जस्तो बनायौँ। यसमा अब हामीलाई चाहिँ कलर चाहिँ चाहिएन, बोर्डर चाहिएन हेर्नुहोस्। र ग्रेडियन्टहरूलाई अलिकति हामी चेन्ज गरौँ, रातो राखौँ। ग्रेडियन्ट अलिकति एउटै जस्तो भयो, अलिकति थोरै परिवर्तन गरौँ हेर्नुहोस् त। र स्टाइलहरूलाई अलिकति चेन्ज, अरू कुन खालको चाहिन्छ त्यो खालको राख्नु होला। यसरी एउटा हामीले फुलको रूपमा पनि हामी बनाउन सक्छौँ। यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेँ मैले। अब यहाँबाट हामीले घुमाएर राख्न सक्छौँ। घुमाउनलाई अघि मैले भनेको थिएँ, रोटेटमा क्लिक गरिसकेपछि यहाँ हामीलाई पोइन्ट आउँछ, यो पोइन्टबाट चाहिँ तानिदिनु होला। यो यहाँ राखौँ र यसलाई घुमाउँ हो, अनि यसरी यहाँ राख्न सकियो। अब कन्ट्रोल डी पनि त गर्न सक्छौँ नि हामी, तर यहाँ के छ त कन्ट्रोल डी होइन, यसलाई कन्ट्रोल डी गरेर यसरी यहाँ राखेर फेरि घुमाउँ। यसरी पनि हामी फुलहरू बनाउन सक्छौँ। अब उताको जस्तै यहाँ रोटेट चाहिँ मैले भेटेको छुइनँ है, रोटेट गर्नलाई चाहिँ, खर्र घुमाउनलाई चाहिँ।
एउटा कोक देऊ त पियर,
यसरी हामी सेपहरू बनाउन सक्छौँ।
एउटा कोक देऊ त।
अब यसमा चाहिँ कपी गर्दै गर्दै घुमाउन सकिन्छ। अब मैले जस्तो यसैको डुप्लिकेट गरेँ, कन्ट्रोल डी, र त्यसलाई चाहिँ मैले यतापट्टि ल्याएँ। ल ल, यतिकोमा हामीले एउटा फुल जस्तो बनायौँ होइन सर। अब यसलाई चाहिँ एउटै बनाउनु पर्यो भने के गर्ने त, यसरी ढाकेर ग्रुप गरिदिनुहोस्, सेलेक्ट गर्नुहोस् र कन्ट्रोल जी गरिदिनुहोस्, ग्रुप हुन्छ अरे। अब यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु थियो, के गर्ने त सर? बनाइसकेपछि एक्सपोर्ट गर्नुपर्ने थियो अथवा फोटोमा सेभ गर्नुपर्ने थियो नि, यहाँ जानुहोस्, सेभ टु ग्राफिक फाइल। यहाँ मैले अगाडि बनाएकाहरू यहाँ अलिअलि देखिएको छ र यसबाट अब सेभ गर्न सक्छौँ। केमा राख्ने? जेपिजीमै राखौँ है त। नाम के राख्ने? एफटी राखेँ त मैले। सेभ गरिदिनुहोस्। साइज कत्रो चाहिन्छ भन्दैछ, ओरिजिनलमा राखिदिउँ। अब यो चाहिँ हाम्रो कहाँ सेभ थियो मैले यादै गरिनँ त। एक्सपोर्ट कन्सेप्ट ड्र भन्ने छ, भित्र रहेछ। म डेस्कटपकै उसमा चाहिँ राख्ने भएँ त यसलाई। अहिले यहीँ राख्छु, एफटी सेभ गरेँ। अब त्यहाँ गएर हेरौँ त, हाम्रो एसटी 2078 आइसिटी भन्ने यो छ, यसभित्र राखेको थिएँ मैले। तल कतै आएको छ एसटी एफटी भन्ने थियो होइन सर? एफटी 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 यहाँ हेर्नुहोस् त है, ठिक छ सर। अब यसलाई हामीले माइक्रोसफ्ट वर्डमा अन्यत्र हाम्रो ग्रुपमा, पिक्चर ग्रुपमा छँदैछ, यसलाई हामीले राख्न सक्छौँ है त। ल सर, मैले यहाँसम्म स्टप गरेँ, अब सरहरूको पालो है त। एकजना सरले गर्नुहोस् त सेयर, सर म्याम।
हाम्रो दीपक सरले के कति गर्नु भएको छ एकचोटि सेयर गर्नुहोस् न।
सर म भर्खर आएको सर, म त यहाँ मेरो यो दुःख दियो क्या, लाइन कता कहाँ यो त्यसले चुडाइदियो अनि बल्ल बल्ल बनाएर। अरू सरहरूले गर्दा कस्तो गर्नु, अलिअलि खतरा खतरुक त गर्छु म कन्सेप्ट ड्रको।
हाम्रो दीपक सर अनि म्यामहरूबाट पनि आज के कति गर्नुभयो? म्यामहरू त आज दुईजना मात्रै हुनुहुन्छ जस्तो छ।
सर होस्ट डिजाबल भन्छ।
ए सर, होस्टबाट
हजुर मैले ल ल मैले दिएँ सर, दिएँ, डिस्कनेक्ट भएको थियो, यादै गरिनुहोस्।
लाइसेन्स दिनु पर्यो।
यो डबल डिभाइस भएर। तर अहिले भर्खरको चाहिँ म यो कुन टुल यो यहाँबाट तान्नुभयो कि यताबाट क्या? यो मैले यो ताने होइन सर, रेक्ट्याङ्गल ताने।
यो त टेक्स्ट बक्स हो।
ए त्यस्तो सर, मैले यो टेक्स्ट बक्समा नि
हजुर,
यसरी नै बन्यो सर यो।
त्यहाँ त लेख्ने हो।
त्यही त।
ए कुन बिचबाट चाहिँ लेख्यो भन्नुभएको हो? एलाइनमेन्ट मिलाउनु न, तल छ नि लेफ्ट एलाइनमेन्ट ए स्क्वायर छ अनि हो त्यहाँनिर छ नि, त्यो त सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भए।
हजुर ए ए यहाँ यो सर। ए ए ए यहाँ रहेछ, यहाँ रहेछ। ए ए ए ए भएछ।
टपमा लाने पनि रहेछ नि, टपबाट सुरु गर्ने पनि रहेछ।
हजुर अँ रहेछ। त्यसरी बिचबाट भयो के रहेछ।
त्यो सेपहरूमा चाहिँ जानु न म्याम।
हुन्छ, म त्यसमा गएँ सर। यो अघि बुझिनँ कि के भयो भनेर, त्यो बिचबाट भयो भन्नुभयो। यो त अघि रेक्टेङ्गलको कति यो यसमा कलर फिल गर्ने यो गरेको। अहिले पछि चाहिँ यो टुल छैन सर, हेक्सागन
यता त सर आउनै भएको छैन, यो लाइनबाट चाहिँ हजुर
यतै हो, यही हो। लाइनबाट चाहिँ तान्नु
त्यो रेडी टुलहरू चाहिँ हामी प्रयोग गर्न मात्रै सिक्छौँ, अहिले निर्माण गर्नतिर हामीले लागिरहेका छौँ।
सर। यो चाहिँ सिकाइदिनु न त।
कुन चाहिँ अब हो त्यहाँ
यो चाहिँ के चाहिँ गर्ने हो सर?
प्लस यतापट्टि जानु न, पोइन्ट जुन दुईवटा पोइन्ट छ नि, इन्डिङ पोइन्ट कुनै एउटा पोइन्टमा क्लिक गरेर फेरि तान्नु,
यता भन्नु यसमा सर? ए यहाँ सर, यहाँ।
होइन त्यहाँ, हजुर हजुर हजुर,
ए ए
अब तान्नुहोस् त्यहाँ, अनि होइन भएन उता बढाउनु भयो तपाईँले, मुनि चाहिँ ल्याउनु पर्थ्यो। घुम हो म्याम, त्यो त घुम हो, सँगै घुम हो। अब एकचोटि कन्ट्रोल ए गरेर डिलिट गर्नुहोस् अनि फेरि सुरु गर्नुहोस् न।
के गर्नु सर?
ल
सिधै तल सिप खिचेर होइन सर?
होइन सिधा तान, हजुर हरिजेन्टल तान्नु न पहिला। अब सिप तान्नु भएको छ भने छोडिदिनु होला, होइन त्यो माउस क्लिक नछोडिकन मुनि फेरि तान्नु न, त्यहाँ परै जानु, उतैपट्टि जानु,
सिप खिचेँ सर। हजुर म गएँ। अनि अब
मुनि ल्याउनु,
सिप खिचेर
क्लिक गरेर
क्लिक गरेर, सिप पर्दैन, क्लिक मात्रै,
एकपल्ट फेरि क्लिक गर्नु त, अनि
त्यहाँ रातो रातो आयो भने घुम्छ म्याम।
अनि
एकपल्ट फेरि क्लिक गर्नु न।
प्लस आएको बेला चाहिँ गर्नु न, प्लस आएको त्यो रातो आइरहेछ त्यहीँ क्लिक गरेर हटाउनु, हरियो चाहिँ आउनु
त्यसलाई ती क्लिक गर्नु न।
आयो आयो सर, आयो
पर्यो।
आयो
आयो।
माउस क्लिक छोडेर अनि माउसलाई के अरे नसारिकन फेरि त्यहाँबाट अर्कोतिर लानु न, त्यो चाहिँ अनि सजिलो हुन्छ। त्यो जोडिरहेछ भन्ने सङ्केत दिइरहेको छ अहिले, त्यो लाइन जोडिएको छ
ए हजुर अँ माथि
हो। अब माउसको क्लिक छोड्ने, जहाँबाट घुमाउने त्यहाँ क्लिक छोड्ने अनि मासतिर जाने, फेरि फेरि क्लिक गर्ने, क्लिक छोड्ने अनि फेरि क्लिक गर्ने, भएन,
क्लिक
तलबाट है, तलबाट है।
तलै आउनुहोस्,
तल क्लिक। हजुर अब चाहिँ घुमाउने होइन सर?
भएन भएन,
अन्त रातो बलेपछि त फेरि अर्कै सँगै जाँदो रहेछ।
हजुर त्यसले मुभ गर्छ,
अनि
हरियो हरियो क्लिक आओस्,
त्यहाँ एकपल्ट फेरि क्लिक गर्नु न म्याम, अन्त बक्समा क्लिक गर्नु न, बक्स हो।
आयो सर, हरियो क्लिक आयो सर।
अब त्यहाँ क्लिक गरेर माथि तान्नुहोस्,
अब बोक्नु कि सर घुमाउनु?
होइन माथि लानु न, जोडिएकै छैन, तपाईँको रेक्टेङ्गल बनेकै छैन।
त्यहाँ क्लिक गरेर हो भयो त।
ए ए
ल अब चाहिँ के गर्नुहुन्छ, घुमाउनुहुन्छ कि रङ लाउनुहुन्छ कि? पहिला एकचोटि सेलेक्सन टुलमा जानु त, त्यो तपाईँको ग्रुप छ के अरे जोडियो कि जोडिएन? हजुर क्लिक गरेर तानी हेर्नु न, होइन क्लिक गरेर तान्नु हुँदा भइहाल्छ,
ए
क्लिक गर्नु अनि तान्नु,
क्लिक नै आउनु
माउसले क्लिक गर्नु न, क्लिकै गर्नु भएको छैन, जोडिएको छैन जस्तो छ हेर्नु त।
जोडिएन सर, छोडियो।
हो, अब त्यसरी नजोडिएको अवस्थामा चाहिँ कलर फिल गर्न सक्दैनौँ,
अब यसरी जोडियो कि जोडिएन सर?
जोडिँदैन त्यसरी, त्यो आएर बसेको त हुन्छ कि सारी हेर्नु त।
अघि ए हो रहेछ।
माथिको एउटा
तपाईँले ग्रुप गर्नुभयो भने जोडिन्छ, जोडिन चाहिँ, तर रङ चाहिँ लाग्दैन।
हजुर ए अब के गर्नुपर्छ गर्नु सर म?
हजुर चित्रहरू बनाउनु न, त्यो उबाट त्रिभुज बनाउनु त एउटा
अब के गर्नु? यही अघिकोबाट होइन सर?
तल, हजुर हो त्यसले।
फेरि यता जाने, हातै जोड्नु। फेरि यहीँबाट।
अहिले जोडिँदा हेर्नु त कलर आफै सेतो व्हाइट कलर आयो नि।
हजुर हो सर।
यही टुलको प्रयोग गरेर हामी अरू धेरैवटा चित्रहरू पनि बनाउन सक्छौँ, हामीलाई ज्यामितीय सेपहरू निर्माण गर्न सक्छौँ होइन।
हजुर, म स्टप गर्नु सर।
हुन्छ, ल अब एकजना सरले गर्नुहोस् न सेयर, अनि म अलिकति अगाडि चित्रहरू बनाउन फेरि एकचोटि सिकाउँछु।
राजु सर एकपल्ट गर्नु न।
हजुर
मैले त डाइरेक्टै भने है सर।
ठिक छ सर।
गर्नुहोस् गर्नुहोस् सर, डाइरेक्टै हो भन्ने भने।
मैले त यस्तो अघि त्रिभुज बनाउनु भन्नुभयो सरले, अनि यहाँ त्रिभुज बनाएँ अघि म्यामलाई भन्दै गर्दाखेरि होइन। अब अर्को भनेको यो टुलहरूको बारेमा चाहिँ अलिकति यो पनि छ होइन। यो जस्तै यसले चाहिँ यो दुईटालाई कनेक्ट गराउनु पर्यो भने होइन सर, यसरी कनेक्ट गराउन सकियो। तर सुरुमै एउटा अघि सरले यहाँ एउटा पोइन्ट राख्ने भन्नुभएको थियो नि, यो पोइन्ट राख्ने होला होइन सर?
हजुर, त्यो कनेक्टर पोइन्ट, कनेक्सन पोइन्ट
कनेक्सन पोइन्ट राख्यो भने चाहिँ एउटा कनेक्सन यहाँ राख्यो, क्लिक भएन त, के भयो?
हुन्छ सर, भइसक्यो।
यहाँ पनि एउटा कनेक्ट राख्यो भने चाहिँ अब फेरि त्यसमा चाहिँ यसमै जानु पर्छ सर होइन?
हजुर, दुईवटा मध्ये एउटा कनेक्टर ल्याउनै पर्छ।
जोडियो भने चाहिँ अब यसलाई सारियो भने के हुन्छ? ए फेरि उसमा पो जानु पर्यो।
मुभ टुलले गर्नु न सर, मुभ टुल।
अब यसलाई सर्यो भने सँगसँगै सर्छ होइन त सर?
हजुर
त्यसरी कनेक्टर ल्याएर चाहिँ जोडियो भने चाहिँ सँगसँगै त्यो अङ्कुशे लागेपछि एकतिर मात्रै लागेछ होइन सर?
हजुर, त्यहाँ त्यो हाइलाइट भएको थिएन सर, पोइन्ट चाहिँ हाइलाइट भयो।
अनि अर्को भनेको ठिकै छ सर। अब यो टुल भनेको चाहिँ सेक्टर टुलमा चाहिँ गएर चाहिँ यस्तो अर्धचन्द्राकार अर्धवृत्त भन्छ होइन, अब यस्तो बनाउनु पर्यो भने चाहिँ यसरी जान सकियो। अब यसलाई अर्कोतिर फर्काउनु पर्यो भने यसैबाट चाहिँ फर्काउन सकियो सर यसरी होइन, यसैबाट यसरी फर्काउन सकियो।
हजुर
यसलाई बिचमा धर्को मात्रै बनाउनु पर्यो भने चाहिँ फेरि यो सिलेक्सन टुलमा गएर यसमा क्लिक गर्ने होइन सर,
हजुर, त्यसैले पनि हुन्थ्यो, बिचमा ल्याउँदा हुन्छ, तर यसले चाहिँ हजुर
यसलाई तानेर लाने हो सर। ए ल, यसरी लान सकियो। त्यो यसको कुरा भयो। यो यसको पनि भन्नुभएको छ है सरले,
हजुर
यो पनि यसरी आर्क नै बनाउने हो होइन, आर्क खालकै। तर यसमा यो ह्यान्डलले चाहिँ कस्तो खालको आफूलाई चाहिने दायाँ बायाँ गरेर यसको सेप चेन्ज गर्न सकिन्छ। अब अर्को भनेको सरले यसको बारेमा पनि भन्नुभएको थियो सरले है, तलको एकपल्ट यसलाई पनि गरिहेरौँ है, यहाँ तल खाली छ नि हाम्रो ठाउँ, यसबाट पनि।
हजुर
तर यसलाई चाहिँ सिधा धर्का तान्नुपर्छ भन्नुभएको छ सरले होइन,
हजुर,
सिधा तानेर यो बिचमा ह्यान्डल आउँछ, यो ह्यान्डलमा गएर यसरी आफूलाई कस्तो सेप चाहिन्छ त्यो सेप बनाउन सक्यो। यसलाई अर्को पनि हामीले फेरि धर्का यहाँ तानौँ,
त्यहीँबाट जोडेर गर्नु सर, नभए कलर फिल हुँदैन।
ए यसलाई यसैबाट जोडेर चाहिँ सर
हजुर,
यसो गरेर
होइन होइन, सिधा मुनि लानु भएन सर, उतापट्टिबाट चाहिँ सिधा तान्नु न, अन्तिमबाट चाहिँ त्यहीँबाट सिधा तान्नु भए पनि हुन्छ।
ए तल तान्नु पऱ्यो होइन।
होइन, सिधा हरिजेन्टल नै तान्नु, हरिजेन्टल नै। ए त्यहाँ अर्को सेप ल्याउन खोज्नुभएको?
हजुर यहाँ ल्याएर अब यसलाई क्लिक गरेर फेरि यता जान मिलेन, फेरि यो रातो आएछ नि त, फेरि
हुन्छ हुन्छ, त्यहाँ त्यो हजुर, त्यो रातो चाहिँ हुनु भएन।
अब मिल्छ।
हजुर,
यहाँ लगाएर
अब ह्यान्डल चाहिँ निकालिराख्नु हुँदा हुन्छ, ठिक छ, अहिले सकेरै निकाल्दा नि हुन्छ। ह्यान्डल निकाल्नु होला।
ए त्यो कलर भएछ, जोडिएछ, जोडिएछ होइन त सर।
हजुर हजुर
अब यसलाई ह्यान्डलले तल तल पनि फेरि अलिकति सेपै निकाल्नु पर्यो भने चाहिँ यसलाई माथि लग्यो भने अलिकति हो यस्तो सेप निकाल्न सकियो। अब यहाँ टाइप गर्न ओर्न सकियो, लेख्न सकियो होइन त सर। यो पनि एउटा कुरा थियो अलिकति।
हजुर।
अर्को भनेको सरले हामी यसमा पुगेका छैनौँ नि सर,
त्यहीँसम्म मात्रै हो सर। अब त्यहीँबाट एउटा फुल बनाउन सिकाएको थिएँ।
यहाँसम्म ए फुल बनाउन सिकाउनु,
यसको आउटलाइन पनि बाहिरको ऊ पनि हटाइदिनु न सर, आउटलाइन पनि हटाउनु सिकाउनु भएको थियो।
यो बाहिरको आउटलाइन हटाउनको लागि चाहिँ यहाँबाट एकछिन यो जुमको आइरहेको छेलो यसको कहाँ छ त भन्दाखेरि यो अलिक सानै बनाइदिउँ। अनि त्यस पछाडि भनेको यसको कलर चाहिँ यहाँ पो छ त है, यो त कलर पो हो त, एकछिन है बिर्सेँ पो त मैले त। यो आउटलाइन ए लाइन नै हो त होइन सर। यो बाहिरको यसको यो वरिपरिको हटाउनको लागि चाहिँ ए जिरो गर्ने हो, जिरो गर्ने हो।
हजुर हजुर। म त्यहाँ नन गर्नु, नन। हजुर हजुर
यति गरेपछि भयो। अब फुल बनाउने भन्नुभएको थियो नि सरले, एकपल्ट ट्राई गरी हेरौँ ल। एउटा धर्कै तान्नु भन्नुभएको छ त्यसको लागि पनि होइन, सिधा एउटा धर्का तानौँ।
हजुर।
किन पुरैन त मेरोमा,
अनि अघि नन गर्नुभयो नि त सर।
ए नन गरिएको छ नि त, बिर्सिहालिँदो रहेछ कि।
यसमा चाहिँ हामी झुकिन्छौँ है, त्यसलाई चाहिँ एकदम
यसलाई वानमै राखौँ,
अघिल्लो इफेक्टहरू रहिरहेको हुन्छ।
अलिकति बढाइदिउँ वेटलाई पनि। अब यो सानो यसलाई के एकपल्ट हटाएर गरौँ या
हजुर। अब के छ सर, हामीसँग 10 मिनट मात्रै छ, 10 मिनट पछाडि छोड्दा हुन्छ नि सर?
होला सर। ए यो त धर्का होइन, योबाट चाहिँ जानु पऱ्यो होइन। योबाट गएर एउटा धर्को तानिराखौँ। अनि त्यस पछाडि भनेको यसलाई यसो अलिक सेप यस्तो बनाइयो। अब अर्को पनि धर्को चाहियो फेरि बिचबाट। अब यसलाई कपी गर्दै जानु पर्यो होइन त सर।
हजुर हजुर।
कन्ट्रोल डी नै हो सर,
पहिला मुभ टुलमा क्लिक गर्नु न सर, सजिलो हुन्छ। त्यो ह्यान्डलहरूले अप्ठ्यारो गर्छ।
कन्ट्रोल डी गर्ने। यसलाई यो सेन्टरमा ल्याउन चाहिँ यसलाई घुमाउनु पर्यो।
हजुर।
यसलाई घुमाउनको लागि त कहाँ पो फेरि भन्नुभएको थियो सर?
त्यो डबल त्यो बिचमा रोटेटमा जानु न, माथि छ नि सेलेक्सनभन्दा मुनि, अथवा 2 थिच्नु भए नि हुन्छ, कन्ट्रोल।
ए रोटेटमा गइसके पछाडि चाहिँ अब यहाँबाट घुमाउन सकियो यो होइन सर?
हजुर। कर्नरमै आउनु पर्यो घुमाउनुलाई चाहिँ।
यो त बाङ्गो पो भयो त, यसलाई तल ल्याउनु पर्यो। यसो गर्दै गर्दै वरिपरि घुमाउँदै घुमाउँदै जानु पऱ्यो होइन। अर्को पनि अब यसलाई फेरि कन्ट्रोल डी, अब फेरि यसको अहिले त घुमाउन मिल्ने रहेछ।
हजुर।
यसलाई अलिकति माथि लगेर हात अलिक मिलाउनै सकिएन सर।
एरो किले गर्नु न सर, एरो किले।
अब एउटा अर्को बनाउँदा अलि अनि अलि सेप देखिन्छ कि।
हजुर।
कन्ट्रोल डी, यो बिचको त छेलिनु पर्छ। ल करिब करिब यस्तै, अब बिस्तारै गर्दै जाँदा अलि राम्रो बनाइएला सर, होइन?
हजुर हुन्छ।
ल मैले स्टप गरेँ है त। अरू केही छ सर आज हामीले सिकेकोमा बाँकी रहेको कुराहरू?
आज यति नै गरौँ होला सर। अब भोलि चाहिँ अलिकति ज्यामिति आकृतिहरूतिर जोड गर्नुपर्छ होला।
यति नै हो।
हुन्छ सर, हस्,
अनि भरे होमवर्क चाहिँ यसो फुलसुल बनाएर आइसिटीलाई हाम्रो टिचर्स ग्रुपलाई चाहिँ यसो रङ्गिन बनाउँ न सबैलाई होमवर्क, होइन सर?
हुन्छ हुन्छ
होइन त लक्ष्मी सर?
हो सर, रङ्गिन त
हुन्छ।
होइन त लक्ष्मी सर?
बनाउँदै छुट्नुहुने साथीहरूले पनि पेजमा हेर्नु होला, अहो मैले त यो बनाउन सकिनँ भन्ने होला।
हजुर।
अनि त्यसपछि उहाँहरू पनि भिडियोतिर तम्सिनु होला।
हुन्छ सर। उत्तम सरले म नै कुडुङ्ग पार्नु भएर चाहिँ अस्ति कस्तो राम्रो बनाउनु भयो, आफूले प्र्याक्टिस गर्दा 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 हेर्दा हेर्दा गरेको त्यतिको बनाउनै सकिएन, अनि लाज हुन्छ भनेर त्यहाँ हालिनँ मैले चाहिँ।
होइन नि, अप्ठ्यारो मान्नु हुँदैन नि सर, प्र्याक्टिस गर्दै जानुपर्छ, भइहाल्छ नि।
त्यसो भए त प्राइभेट म्यासेज पो गर्नुपर्ने भयो क्या हो सर?
यस्तो यस्तो हुँदो रहेछ, हामीमै त त्यस्तो हुन्छ नि। कति राम्रो
साथीहरूको पहिला हेर्दै गरौँ।
किन विद्यार्थी हिचकिचाउँछन्, उठ्दैनन्, भन्दैनन्, प्रश्नहरू सोद्धाखेरि किन हिचकिचाउँछन् भनेको अरूको जस्तो हुँदैन होला भन्ने सोचेर रहेछ नि त। हामीलाई नै लाज लाग्छ, विद्यार्थीलाई किन नलागोस्।
सही कुरा भन्नुभयो सर।
हजुर।
अब 5 मिनट रहेछ, एकछिन छलफल गरौँ अनि छुटौँ होला, होइन सर?
हुन्छ, यो विषयवस्तु छँदैछ।
हुन्छ सर।
आज पनि हामी 11 जना थियौँ, 10 जना रह्यौँ, केही छैन। थोरै हुनु भए पनि सरहरूको जागर उत्साहलाई सम्मान गर्नै पर्छ। अनि यो कार्यक्रमलाई चाहिँ अब हामी अझै पनि बढ्छौँ होइन सर, निकै दिन हाम्रो यो प्लान तपाईँको सर प्लान अनुसार हाम्रो कन्सेप्ट ड्र कति दिनलाई हो? 4 दिनलाई नै होइन सर?
4 दिन लाग्यो सर, 4 दिन पछाडि चाहिँ अनि मेरो लगभग इन्डिङ हुन्छ सर।
त्यसपछि पनि थप सोचौँला, छलफल गरौँला।
हजुर।
अब यो लम्बिने, यो लकडाउन लम्बिने अझै सम्भावना त अब हाम्रो भौतिक रूपमै स्कुलमा उपस्थित भएर शिक्षण सिकाइ त अझै टाढैको कुरा होला अब यसपालिको यसो तथ्याङ्कहरू हेर्दा।
भौतिक रूपमै त सर राजु सर अझै टाइम लाग्ला, गाह्रै छ सर, त लागिहाल्छ।
त्यस कारणले अब हाम्रो यो सिकाइलाई चाहिँ निरन्तरता भइदिइराखे हामी एकदम आभारी हुने थियौँ। यो जो सिक्नलाई हामी इच्छुक छौँ,
हजुर हजुर, मुख्य अहिलेको
अझै अरू थोरै कुरा केही कुरा सिकियो, अझै भोक धेरै लाग्दो रहेछ क्या सर, अझै जान्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ।
धेरै सरहरूको जागरमै त डिपेन्ड हुने हो यो क्लासहरूको सर। अब अलिकति लर्निङ ओरिएन्टेड कुरा हो खासमा होइन यो, कति हाम्रो सबैजनाको इच्छा अनुसार ओरिएन्टेसन अनुसार जाने हो। ठिकै छ, सरसल्लाह गर्दै हामी बढ्दै जाउँ, केही छैन। ठिकै छ तुलसी सर, अब आजलाई अरू थप केही छ अथवा इन्डिङ गरिदिनुहोस्।
छैन छैन सर, अब आजलाई यति नै गरौँ, एकैचोटि धेरै दिँदा पनि कन्फ्युजन ज्यादा हुन्छ।
हजुर हजुर,
अब त ज्यामितीय सेपहरू र त्यहाँ भएका सेपहरूको प्रयोग गर्ने मेथड चाहिँ सिक्छौँ।
हुन्छ सर, ल आजलाई इन्डिङ है, सबैसँग छुटाउँ सर।
हुन्छ हुन्छ सर, ल। हुन्छ सर, हुन्छ।
हुन्छ सर, हुन्छ। हस् सर, हस् सर, हस्।
धन्यवाद।
मैले हजुर भन्नु उत्तम सर।
तुलसी सर, तुलसी सर, थोरै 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 एक मिनट।
टाइम दुई मिनट सर, भन्नु।
अब तपाईँ गुरु हजुर है, 2 मिनटमा मैले स्वाट्ट यसो देखाएँ ल सर, एकै मिनट पनि लाग्दैन।
ल हुन्छ
ल ल ल सर, तपाईँको कार्य हेर्न त एकदम उत्सुक छु।
हजुरको पछि पछि कुद्दैछु है म पनि।
हुन्छ सर, हुन्छ, कुद्नुहोस् न। मैले सिकाएको कुरो सदुपयोग भनेन मलाई खुसी लाग्ने हो, होइन सर?
होइन, मैले देखाउनु खोजेको चाहिँ स्क्रिन सेयर गरेर चाहिँ होइन कि सर, यो चाहिँ देखाउनु खोजेको सर।
ए अघि भन्नुभयो।
भन्नाले सर? ए
ओहो, मैले कुरो बुझेँ सर।
पछाडि हेर्नु न,
माथि भिडियो चाहिँ भन्नुभएको, भिडियोको ब्याकग्राउन्डमा?
वालपेपर वाल ब्याकग्राउन्ड ब्याकग्राउन्ड
हजुर हजुर हजुर, ए ठिक छ सर, ठिक छ।
ल उत्तम सरले सिक्नु भएछ, अब हामीलाई थाहा छैन यो, अब कहिले
हजुरले बनाउनु भएको थियो, यो कहाँ भेटाउनु भएछ भने
अब सिकाउनु पर्ने भयो।
तपाईँको पछाडि देखेँ क्या सर।
हजुर।
अब यसो टिभीहरूमा जस्तो गर्नु पर्यो नि त सर, त्यही भएर गरेको मैले।
अनि त्यो हजुर।
हेर्नु त ट्याक्कै टिभीमा जस्तो यसो पछाडि राख्न पाएँ आनन्द भनेर आफ्नो पनि एडभर्टाइज हुने होइन सर?
हो। हो हो सर। हजुर सर, हजुर। होइन, मिल्दो रहेछ भन्ने कुरा हो।
हजुर हजुर। अझ भिडियो राख्न मिल्थ्यो, मेरोमा चाहिँ यो भिडियो अप्सन चाहिँ कसरी बन्द भयो थाहै भएन होइन, अफ भइरहेछ, अन गर्न सकिनँ।
अँ, होइन, भिडियो पनि मिल्दो रहेछ सर, भिडियो पनि भन्दो रहेछ।
मेरोमा चाहिँ दिँदैन। मैले पहिला चाहिँ एकचोटि माछाहरूको आनन्द लाग्ने राखेको थिएँ, त्यो चाहिँ आएन, हट्यो यहाँ डिसेबल
ए हजुर।
यो
भन्दैछ।
हजुर।
मेरो चाहिँ भएको छ कि छैन यो पछाडि ब्याकग्राउन्डको नि सरले गरे जस्तै, उत्तम सरले गरे जस्तै
हजुर सर। हजुर।
म एकचोटि सेयर गरेँ हेरेँ ल।
होइन, भिडियो चाहिँ अन गर्नु न, सेयर परेन।
देखाउनु त सर। होइन, भिडियो अन गर्नु न, भिडियो अन गर्दा भइहाल्छ सर।
क्यामेरा अन गर्दा भइहाल्छ।
क्यामेरा चाहिँ अन गरिदिनु न।
छिटो है, 1 मिनट छ।
लेस देन 1 मिनट छ है।
यो भएको छैन होला होइन कि होइन सर?
छैन तपाईँको ब्याकग्राउन्ड
भिडियो अन गरेको छैन क्या चण्डी
अहिले भयो
होइन होइन,
सर?
होइन सरको होइन।
पछाडि आएको छ कि सर?
पछाडि आएको छ त।
ए आएछ आएछ।
तर ब्याकग्राउन्ड आधा चाहिँ आउन खोजेको छ, आधा छैन। यसको मतलब तपाईँले कि त लाइट कम छ होइन,
हजुर।
लाइट कम भएर नि त्यस्तो हुन्छ। कुन चाहिँ फोटै छान्नु भएको छ है, त्यहाँ के छान्नु भएको छ, अलिअलि मात्रै देखिएको छ सर।
केही देखिएको छैन सरको, क्लियर छैन।
हजुर,
यो के कुन अप्सनमा जानुपर्छ च्यास्स भनिहाल्न मिल्छ सर त्यहाँ?
ब्याकग्राउन्ड सेटिङमा गएर ब्याकग्राउन्ड चेन्ज भन्ने छ, सेटिङमा
होइन,
ए त्यो उसमै हेर्नु त।
जानुहोस् अनि त्यहाँ ब्याकग्राउन्ड भिडियो ब्याकग्राउन्ड भन्ने छ नि।
ए ल ल ल सर, अब खोज्छु त्यो। म नगरी नसुन्ने भएन।
त्यो पनि सर यो आफूले इच्छा अनुसार।